बिजी भएर होला नि दिदी, बिजी भएपछि
तर
नेगेटिभ
आफै हुन्छ।
हाम्रो सुरेश सर
हामीले सोच्ने होइन।
केही पनि होइन, त्यो जोक हो, उसले रमाइलो हुन्छ।
ए रमाइलो सदाबार ऊ आयो भने सदाबार रमाइलो हुन्छ।
होइन, कति दिन भइसक्यो नआएको, के को खाना खाने त्यहाँ भोलि हो आज भएर।
को भनेको? मेरो भाइलाई अब एउटा बुहारी नखोज्दी नहुने भयो, खालि अति नै भयो बिचरा।
हेलो साथीहरु, सबैजनालाई स्वागत छ मेरो सोम घिसिङ ब्लग च्यानलमा। अनि साथीहरु, आज मैले यहाँ रोडमा चलिरहेको केही कुराबारे हजुर सामु सानो भिडियो लिएर आएको छु र यहाँ बिहेको बारेमा कुरा चलिरहेको छ, तर कसको बिहेको बारेमा हो भनेर हजुरहरूले भिडियो अन्तिमसम्म हेर्न पर्ने हुन्छ। र साथीहरु, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियो मन परे भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नु भन्दै हजुरहरूको लागि सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
दिदीहरूको आशीर्वाद लागेको छ, राम्रो छ, राम्रो काम भइरहेछ, खाना पाइरहेछ,
राम्रो होस् मेरो भाइ, मेरो भाइको मुखबाट नराम्रो नसुन्नुहोस्, सुन्नु नपरोस्,
त्यही हो दिदी।
सदाबार फलोस् फुलोस्, मेरो भाइको प्रगति हुँदै जाओस् भन्नु होइन दिजु?
फलोस् फुलोस्, मेरो भाइको प्रगति होस्, घरको छोराछोरी।
होइन दिदी, त्यो चाहिँ नभन्न, फेरि प्रगति भनेको नै श्रीमती ल्याउने हो। अब श्रीमती खोजौँ भन्ने दिदीहरूले कराउनुहुन्छ, त्यो प्रगतिको कुरा नगर्नु, मलाई मन दुख्छ।
ए त्यस्तो भन्यो भने फेरि मलाई नै रिस उठ्छ है। श्रीमती ल्याउने रे।
नमस्ते दिदीहरू, नमस्ते सबैजनालाई।
ए नमस्ते रच्चु, के छ हालखबर?
नमस्ते। म
यहाँ हेर न, यहाँ पुकुलेसँग डिस्कस हुँदै थियो मेरो।
मेरो भाइलाई अब एउटा बुहारी नखोज्दी नहुने भयो, खालि अति नै भयो बिचरा।
यो हामीले खोजिदिने होइन, उसले खोज्यो भने ठिकै छ, हामीले खोजिदिने।
कस्तो छन् दिदीहरू हेर्न, अब घरको बुढीलाई माया गरेर भाइ भन्दाखेरि त अब दिदीहरू सबै खोजिदिने रे।
हाम्रो बुहारी छँदैछ, किन खोज्न पर्यो?
ल खोजिरह, यहाँ कुरै नगर।
म चाहिँ यो बुहारी खोज्नेको पछि दौडिँदिनँ होइन। अब भाइले मैले आफैले खोजेँ भने हिजो बधाई पनि दिएको थिएँ। अब म त्यहाँभन्दा चाहिँ म गर्न सक्दिनँ अरे कि।
म चाहिँ खोजिदिनु पर्यो भाइलाई एउटा बुहारी, भाइलाई एउटा बुहारी खोजिदिनु पर्यो।
ए खोज्दिनँ म त,
भयो भयो दिदी, नखोज्नु दिदी, भयो।
आफैले खोजिसकेँ भने होइन।
दिदीले मलाई कराउनुहुन्छ।
अनि फेरि हाम्रो दिदीले हामी दुईजनालाई नै कराउन थाल्नु होला, तिमीहरूको दिदी भाइलाई।
घरको बुढीलाई माया गरोस्, छोराछोरीलाई माया गरोस्, भाइको प्रगति होस् भयो, अनि बुढी खोजिदिनु पर्यो।
ए दिदी, मन दुख्ने कुरा नगर्नु न दिदी। आइसा दिदी, घरको बुढी नभन्नु न, घरको तरुनी भन्नु के। बुढी भएपछि त नि कहाँ त्यो बुढी भन्छ, भर्खर 24 वर्षको मान्छेले।
खै बिहा गरेर ल्याएपछि त बुढी भन्थ्यो क्यारे, अब तरुनी ल्याएको छु मैले भन्नु नि त, आफूले भन्दैन।
नानी
अनि
मेरो तरुनी हो, घरको तरुनी।
आजै मात्रै भने है
हाम्रो
बुढी भन्नु मलाई मन पर्दैन।
आइसा
अस्मिता दिदीले के भन्नुभयो मैले बुझिनँ यो।
हिजो त बिहारी कराइदिएको हो नि बहिनी मैले
हो कसलाई?
पुकुलेलाई।
यहाँ बुढी पीडितलाई
ए यो फोटोले हिस्टोरी रहोस् रे। हिस्टोरी?
उकेलालाई हिजो मैले बिहारी कराइदिएको गयो।
रच्चु,
हजुर हजुर हजुर।
तिम्रो भाइले हिजो मैले खोजिसकेँ, अब टेन्सन लिन पर्दैन भन्यो। अनि आइसादीले त धुमधाम करार गइसकेको थियो कि।
हो र।
तर के दिदी खोइ यहाँ बुहारीको।
जतिखेर बुढी भन्छ, जतिखेर बुढी भन्छ, अब त बुढी नभन्नु रे।
बहिनी पतनी दिदीहरू, मिना दिदीहरू खै त नि।
मेरो घरको तरुनीको फोटो राखौँ भनेको खै यो मोबाइलमा फोटै छ, अर्को मोबाइलमा रहेछ।
नेपालमा त खाना खाने टाइम भइरहेको नि त दिदी, नेपालमा त खाना खाने टाइम भइरहेको, त्यही भएर दिदीहरू बिजी हुनुभयो होला। हाम्रो किरण दाई नमस्ते।
के भयो अरे?
नेपालमा त खाना खाने टाइम भयो नि त।
होइन, कति दिन भइसक्यो नआएको, के को खाना खाने त्यहाँ भोलि हो आज भएर।
को भनेको?
पर्दनी बहिनीहरू, मिना बहिनीहरू त आउँदैनन् त।
भाइलाई सम्झे।
ए बिजी हुनुहुन्छ होला दिदीहरू,
भाइ पनि कता कता फुलुङ्गी कता काठमाडौँको कुन ठाउँमा भयो कि कता भने जस्तो भयो।
अब त्यही सम्झिनुपर्छ, कसैलाई केही थाहा छैन, सन्तान बिजी छ भनेर सम्झिनुपर्छ हामीले। हेर्छु, अरू केही सम्झिने होइन।
बिजी भएर होला नि दिदी, बिजी भएपछि
तर
नेगेटिभ
आफै हुन्छ।
हाम्रो सुरेश सर कता हराउनु भयो, ठ्याक्कै
हामीले सोच्ने होइन, पोजिटिभ वेले लिनुपर्छ कि जे कुरा पनि, होइन रजु?
गायब हुनुभयो त हौ।
हजुर हजुर।
जे कुरा पनि नेगेटिभ लिने होइन, पोजिटिभ वेले सोच्नुपर्छ भने के मैले।
खै कता गयो, त्यसै हो बाबु हामी पनि।
दिदी हो।
मैले पनि त्यही भनेको, अब दिदीहरू खालि के के भन्नुहुन्छ।
ए रच्चु, तिम्रो भाइलाई सम्झाउ त, हिजो मैले भेटिसकेँ भन्थ्यो, आज आएर फेरि के के भन्छ, के के भन्छ, सम्झाउ राम्ररी।
मेरो भाइले
म निहुँदा बसी।
रमाइलो गराएको क्या, दिदीहरूलाई रमाइलो गराएको मेरो भाइले। केही पनि होइन, त्यो जोक हो, उसले रमाइलो
ए रमाइलो सदाबार ऊ आयो भने सदाबार रमाइलो हुन्छ।